छोरी पायो भने यसको छोरासँग बिहा हुन्छ। लु सक्यो।
लु
आइहाले।
अया
अब ज्वाइँ निस्किसक्यो, अब छोरी आउनु बाँकी, त्यति हो साथीहरू।
कहिले देखा डेट?
हजुर,
डेट कहिले देखा नि?
डेट मेरो असोजको 12 गते दिएको छ, अब कहिले हुन्छ?
3 दिनपछि त तपाईँको सम्धिनीको बर्थडे रहेछ।
हजुर।
3 दिनपछि त हाम्रो एनिभर्सरी फेरि।
ए
मेरा बुहारीको बर्थडे मनाएको 3 दिनपछि त हाम्रो एनिभर्सरी।
हजुर हजुर,
केक त खर्च हुने भयो त थुप्रै, तर केही छैन, टिकटकले ताले।
सही बात।
अनि नाम के राख्ने विचार गर्नुभयो बच्चाको?
मेरोमा त ए त्यो त च्याङ्बाले सोध्ने कुरा हो, कहाँ मैले त्यसको बारेमा मैले सोध्ने होइन नि।
होइन हुन्छ है, हामीले त बच्चा पछि पाउँदा अगाडि नाम यस्तो राख्न पर्छ। ऊ तिमी
किन तपाईँको किन सम्धिनीले नाम सोचेको थियो र?
दुइटाले सोचेको हामीले त।
ए हाम्रो त सोचेको छैन, ऊ च्याङ्बाले सोचे होला, सोचेको छ भने।
मैले भने के नाम राख्ने त?
खोइ के नाम हुन्छ अब त्यो बेलै थाहा हुन्छ।
ल मैचाङजी पनि हेर्दा हेर्दा आमा बन्नुभयो, अब जिम्मेवारी बढ्यो।
तपाईँ पनि बाउ बनेकोमा बधाई छ तपाईँलाई।
लो धन्यवाद छ। अनि कस्तो लाग्यो ज्वाइँको अनुहार?
जय त अहिलेसम्म त ठिकै छ, अब पछि चाहिँ कस्तो निस्किने हो।
ज्वाइँले त जन्मिने बित्तिकै कालै हग्थ्यो के अरे,
असल लौ।
त्यहाँदेखि मैले च्यवनप्रास खानै छोड्ने
कालै केही खुवाउनु भएको थियो होला अनि आमाले।
होइन। पहिलो पटक बच्चाले कालो हग्दो रहेछ कि,
ए लु
त्यहाँदेखि त म त च्यवनप्रास खानै छोड्दैन नि।
साथीहरू, आफूले त बच्चा नि पाएको छैन, सयारको नि थाहा छैन, अब कस्तो हाँक्छ कस्तो मुत्छ थाहा नि छैन मलाई त।
कस्तो मुच्छ मात्रै।
उता हाम्रो साम्दीज्यू के अस्ति छोरा पाएको कालो गुवा हाँक्यो रे भनेर दाङ परिसक्यो।
म त च्यवनप्रास नखाने,
मलाई त थाहा पनि छैन साथीहरू। हजुर।
आज डाइपर चेन्ज गर्छु भनेको त पुरा पहेँलो भएको, त्यहाँदेखि मैले अब दाल खान्न। हाँसै कडा हो सम्झिनु।
गाह्रो छ यार।
अनि ससुराल जाँदाखेरि के के अब तामाङहरूको फ्यामिलीमा
पहिलो कुरो त अब मेरो छोरी भयो भने औधी राम्रो हुन्छ। अब भोलिको दिनमा छोरा र तपाईँको छोरा र मेरो छोरीको मान मिलेपछि ठ्याक्क काँडा खालको राक्सी रातो कोरा लिएर आउने, त्यही हो यस्तो छ।
रक्सी पर्छ है,
अब यो राक्सी नल्याइकन त कहाँ छोरी दिन्छ त तामाङले?
हामी त रक्सी नै खान्न यार,
रक्सी खान्न भने रक्सी खानेको जातको छोरी दिन्न नि दिन्न हामीले।
मेरा बा रक्सीले बिगाएर यार,
हाम्रो त चाहिन्छ रक्सी बिना यहाँ रोटी र रक्सी बिना यहाँ काम चल्दैन, अगाडि बढ्दैन साथीहरू। त्यस्तो पो छ तामाङको त।
साह्रै कडा हो। रक्सी खान सिक्न पर्छ क्या मैले भनिदिएको त नौ
अब सिक्नु न, नाक थुनी थुनी भयो नि
होइन होइन भयो, रक्सी त नखानु।
खानुपर्छ, हामीलाई त रक्सी चाहिन्छ साथीहरू।
कहिले कहिले तपाईँले खानुहुन्छ है?
मैले त दिनकै जस्तो। कुकुर
कति हँसाएको यार।
आजकल अलिक काम गरेको छ मैले,
कहिले काहीँ जान्ने खानुहुन्छ है?
चाहिँ मैले छोड्नै सकेन, रक्सी चाहिँ धेरै काम गरेको छ।
म त कहिले पनि खाइनँ के अरे।
अब खानुपर्छ तामाङको सम्धि बनेपछि, नखाए पनि हामीले त खुवाएर पठाइदिने हो। तपाईँ चाहिँ कसरी हाँसेको थियो?
आउनु एक गेम खेलौँ अब, लास्ट गेम।
हुन्छ
ए तेरि भनेपछि कि त रक्सी खान सिक्न पर्यो कि त बुहारीको माया मार्न पर्यो। अब
हजुर, हो त्यस्तै हो।
फेरि हाँस्न।
म अब अहिले हाँस्दैन। कुरो चाहिँ हुने हो कि होइन, के हाँसेर बस्नु अहिलेदेखि?
अनि बच्चाले कहिलेकाहीँ लात्तीले हान्छ होला नि त।
ए हान्छ टाइम टाइममा।
एउटा बल राखिदिने के, बल खेल्दै बस्छ, मेस्सी भन्छ।
यहाँ गुन्द्रुक के अरे तेल खानु पैसा छैन, के कहाँबाट ल्याउनु अहिलेदेखि बल?
तेल खाने पैसा छैन रे।
हजुर, त्यस्तो खाने त छैन यहाँ मसँग।
नेपालको टप युट्युबर भएर त्यस्तो कुरा गर्न सक्छ र?
अब भएको कुरा गर्नुलाई किन नसक्नु? हामी त सिधा मान्छे, सहज मान्छे, सिधा कुरा गर्ने हो।
कहाँ तपाईँ त नेपालको टप युट्युबर हो नि यार, कहाँ तेल खाने पैसा छैन भन्ने यार।
अब कुरा गर्छ तपाईँ पनि।
म चाहिँ हाँसेको कडा हो।
गाइजहरू ट्याप ट्याप भएन कसम, 2200 जना मान्छेको ट्याप ट्याप यस्तो छ, के गर्नु फेरि?
गाइस ट्रिपल प्लिज गाइस
लास्ट गेम हो क्या साथीहरू।
गर्नुहुन्छ के अरे यार। म चाहिँ बच्चा तर्स लाग्यो, बिस्तारै हाँस्नु।
हाम्रो काम जति आमा हाँस्यो त्यति बच्चा खुसी हुने हो कि, हाँस्नुपर्छ
त्यसो भए श्रीमतीलाई गएर जा हाँस हाँस भन्न पर्यो अबदेखि।
हो नि। अब अर्को चाहिँको पालामा हाँस्न लगाउनु।
अर्को त पाएको पायो, अब त यस्ता कुरा खेताला खोज्नु भएन।
ल अघि मैले त्यत्रो भनेको त बुझ्दै बुझेन कि हो यार।
तिनी कुरो घुसेर भएन के, दिमाग कहाँ घुसाउने भयो। अब श्रीमतीले नपऱ्यो भनेपछि बस, अब म अब खासी भएर हिँड्छ। नै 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 सम्धिनी सरी, नै नै सरी, नै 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 सरी सरी।
ठिक छ ठिक छ, तपाईँले नि आज रक्सी खाएर आएको जस्तै लाग्यो मलाई। मुखले चाहिँ खाँदैन खाँदैन छुन्दैन रे साथीहरू, खाएको मान्छेको जस्तै कुरा निकाल्छ यहाँ।
अनि सुरु कसले गरेको नि फेरि?
यो
सुरु कसले गरेको?
मान्छेले धेरै होइन,
सुरुमा चाहिँ आफूले पाउने मान्छे पनि त काम कुरा भइहाल्छ भन्ने आफूले सुरु आफूले गर्ने, लास्टमा मलाई
होइन साथीहरू, यो मान्छेले एक दुई प्याक त खाएरै आएको जस्तो लाग्छ मलाई। नभए त यस्तो त बोल्दैन हो।
अहिले त तपाईँले बाइक चलाउनु भएन यस्तो बेला है।
अब कहाँ बाइक चलाउनु, अब भोलि पर्सि बच्चा पाइसकेपछि चलाउँला।
अनि अहिले भ्लग सलग घरिघरि देखिरहेको हुन्छ युट्युबतिर।
युट्युबमा टाइम टाइममा बनाउँछु, अब अलि सन्चो हुन्छ, नभए त त्यस्तै हो।